र ओभरअलमा मार्केट के कस्तो भयो त्यसको बारेमा चर्चा र नेप्सेको टेक्निकल रूपमा के देखिन्छ त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। आज ओभरअलमा मार्केटमा लगभग 8 अङ्कको गिरावट भएको छ, केही प्रफिट बुक भएको छ मार्केटमा। 2622मा आएर मार्केटले क्लोजिङ दिएको छ र मार्केट आज केही घटिरहँदा भोल्युमको लेभल पनि घटेको छ है। अब भोल्युमको लेभल घट्यो, किन घट्यो, यसको कारण के छ र अथवा यसले के सङ्केत गर्छ त्यसको बारेमा पनि हामी डिटेलमा एनालाइसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला। र आज ओभरअलमा के के भएको थियो त्यो कुराहरूलाई एकचोटि हेरौँ। आज मार्केट 2622मा आएर क्लोजिङ दिँदा 8 अङ्कको चाहिँ गिरावट थियो हैन। लगभग 6 अर्बभन्दा माथिको चाहिँ भोल्युम आएकै हो आज पनि हैन, किनभने हिजो अस्ति धेरै भोल्युम आएको भएको कारणले गर्दा आज भोल्युम अलिकति कम देखिएको थियो। र हिजो अस्ति भोल्युम बढी आउनेमा के थियो त भन्दा प्रमोटरहरूको जुन थियो जुन किता, त्यो प्रमोटरहरूको बाइसेल भएको कारणले चाहिँ गर्दा पनि हिजो र अस्ति चाहिँ योभन्दा अघिल्लो दिन चाहिँ भोल्युम अलिकति धेरै आएको थियो। लगभग त्यो प्रमोटरको किता कटाएर हेर्ने हो भने लगभग अलमोस्ट भोल्युम चाहिँ सेम सेम लेभलमै छ, त्यस्तो डराउनु पर्ने अवस्था छैन, भोल्युम ठिकठाकै छ है। र अहिले फेरि मार्केटमा केही करेक्सन हुन्छ कि भन्ने लगानीकर्तालाई लागेको कारणले पनि भोल्युम अलिकति कम आएको चाहिँ हुनसक्छ, तर एभरेजमा भोल्युम ठिकै छ। 6 अर्बको भोल्युम चान्चुन भोल्युम होइन, राम्रै छ है। र आज ओभरअलमा हेर्नुहुन्छ भने टप गेनरमा तपाईँले हेर्नुहुन्छ भने एमकेसिएल होइन, इडिबिएल अनि अरू चाहिँ यहाँनिर चाहिँ यो डिभेन्चरहरू रहेको छ होइन, यिनीहरू रह्यो। र आज टप टर्नओभरमा है, टप टर्नओभरमा सबैभन्दा धेरै टर्नओभर हुनेमा शिवम, एनआरएन, राडी, एसपिडिएल र युएनएचपिएल सबैभन्दा धेरै टर्नओभर चाहिँ आज भएको देखिन्छ। कारोबारको हिसाबले चाहिँ टर्नओभरमा चाहिँ धेरै कारोबार भएको देखिन्छ है। र अब सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने सेक्टरमा कुन कुन सेक्टरमा के के भयो भन्ने कुराहरू लगभग कतिपय सेक्टरहरूमा रेड देखियो भने कतिपय सेक्टरमा ग्रिनै छ। जस्तो ग्रिन हुनेमा डेभलपमेन्ट ब्याङ्क पनि सामान्य भए पनि हरियो देखियो, होटल हरियो देखियो होइन। तर घट्ने पनि तपाईँको इन्डेक्समै 2-3 अङ्कले मात्र त्यस्तो त्यस्तोले घटेको छ। लाइफ इन्सुरेन्समा अलिकति प्रफिट बुक देखिन्छ, लाइफ इन्सुरेन्समा आज 1% भन्दा माथिको गिरावट देखिन्छ भने अरूमा ओभरअलमा सेम सेम जस्तै छ। र त्यस पछाडि ओभरअलमा नेप्सेमा त्यस्तो धेरै आत्तिनुपर्ने अवस्था चाहिँ केही पनि देखिँदैन, किनभने मार्केट बढ्दै जाँदा एउटा प्रफिट बुक पनि हुँदै जान्छ, करेक्सनहरू पनि लिँदै जान्छ मार्केटले। मार्केट बलियो भएर माथि गएको राम्रो। ऱ्यापिडली मार्केट स्ट्यान्डली 2-3 दिन सर्किट लेभलमा बढ्ने अनि 2-3 दिन फेरि त्यसरी नै घट्नुभन्दा बिस्तारै बिस्तारै मार्केट म्याच्योर हुँदै जानु चाहिँ राम्रो मानिन्छ। र आज त्यस्तै देखिएको छ, सामान्य केही प्रफिट बुक चाहिँ आज मार्केटमा देखिएको छ। अब यहाँबाट हेर्नुहुन्छ भने तपाईँले 20, 50 र 200 दिनको मुभिङ एभरेजलाई हेर्नुहुन्छ भने अहिले स्टिल हामी के छौँ, 20 दिनको यामेभन्दा चाहिँ माथि छौँ। 200 र 50 दिनको यामेलाई चाहिँ रेजिस्टेन्स बनाउन सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दा हामीले हिजो अस्तिको लाइभ भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, लगभग 2680-90को जोनलाई चाहिँ हामीले एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्छौँ, तत्कालको रेजिस्टेन्स जोनको रूपमा हेर्न सक्छौँ। त्यस कारण अहिले नै मार्केट तल आइहाल्छ कि फेरि पहिलाको जस्तै हुन्छ कि भनेर डराउनु पर्ने, आत्तिनु पर्ने कुरा चाहिँ केही पनि देखिँदैन। मार्केट बढ्दै जाँदा एकोहोरो बढ्दैन, हायर लो बनाउँदै बनाउँदै जान्छ होइन। अब त्यस बनाउँछ भने त्यसलाई चाहिँ हामीले एउटा खरिद अवसरको रूपमा, किन्ने अवसरको रूपमा लिन सक्छौँ। अहिले मार्केटले ट्रेन्ड चेन्ज गरिसकेको छ होइन, त्यो कारणले गर्दा बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डको ब्रेकआउट छ भनेपछि अप्पर ब्यान्डसम्मको एटलिस्ट टार्गेट 2695 छ, लगभग त्यो रेन्जसम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। त्यस्तो आत्तिनुपर्ने कुनै पनि कारण चाहिँ मार्केटमा देखिँदैन। बोलिन्जर ब्यान्डमा पिभोटबाट हेर्नुहुन्छ भने पनि पीभन्दा माथि छ। रेजिस्टेन्स एरिया भनेको त्यही 2690-95को जोनतिर चाहिँ त्यही एरियालाई चाहिँ हामीले रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्छौँ। त्यो एरिया नै अहिलेको लागि स्ट्रङली रेजिस्टेन्स जोनको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यो कुराहरू त नेप्सेको लगभग ओभरअलमा हेर्दाखेरि चाहिँ ठिकठाकै देखियो हैन। अब यो पछाडि हाम्रो एनालाइसिस पनि म तपाईहरुलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि एउटा सानो हाम्रो अनलाइन क्लासको बारेमा थोरै तपाईहरुलाई जानकारी दिन चाहन्छु। धेरैजना साथीहरूले क्लास ग्रुपको बारेमा सोधिराख्नु भएको छ। हिजोबाट हाम्रो क्लास रनिङ भएको छ। तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो माथिको वाट्सएप नम्बरमा तपाईले डाइरेक्टली हामीलाई कल मेसेज गरेर तपाईले क्लास र ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ, यदि तपाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने। र अथवा मेरो पर्सनल फेसबुक यो यहाँ तपाईले देख्नु भएको छ सङ्कल्प ढकालमा तपाईले डाइरेक्टली फलो गरेर मेसेज पनि गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ है।
र अहिले हामीले हिजो अस्ति नै यो पहिल्यै बनाएको यो हाम्रो जुन एनालाइसिस छ स्टिल त्यही नै छ होइन। यसलाई ब्रेकआउट दिइसके पछाडि कहिलेकाहीँ रिटेस्ट आउन पनि सक्छ है भन्ने कुरा मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई गरेको थिएँ होइन। यो लगभग 2600लाई ब्रेक गरिसके पछाडि एउटा रिटेस्ट लिन्छ कि भनेको थियौँ। त्यस कारणले अब भोलि नि 2600सम्मको यदि आएर रिटेस्ट लिन खोजेछ मार्केटले भने पनि त्यसलाई हामी सामान्य रूपमा लिनुपर्ने हुन्छ है, त्यो चाहिँ सामान्य हो। अनि त्यससम्म रिटेस्ट गरेर त्यहाँबाट बढेर जान्छ भने त्यस पछाडिको हाम्रो टार्गेट भनेको 2680देखि 90 लगभग 2700सम्मको टार्गेट चाहिँ हामीले अलमोस्ट नेप्से इन्डेक्समा चाहिँ हामीले राख्न सक्छौँ। किनभने मार्केटले लगभग आफ्नो ट्रेन्ड चेन्ज गरिसकेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यस्तो बेलामा संयमित भएर एक दिन घटबढ भयो अथवा एक दिन हरियो रातो भयो भन्ने हिसाबले होइन, ओभरअल ट्रेन्ड के भइराखेको छ ट्रेन्डलाई हेरेर हामी माथितिर चाहिँ जान सक्छौँ है। र अब यसैलाई तपाईँले हेर्नुहुन्छ भने जस्तो मैले तपाईँलाई यहाँ देखाउँछु, यसलाई चाहिँ अलिकति सानो टाइम फ्रेममा आवरली टाइम फ्रेममा एकचोटि देखाउँ। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के देखिन्छ। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको हिजोको भिडियोमा धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, तपाईँहरूको कमेन्टको रिप्लाई म गर्छु र साथीहरूले भिडियोलाई पनि लाइक गर्न चाहिँ नबिर्सनु होला। लगभग म 500वटा लाइक यो भिडियोमा तपाईँसँग एक्सपेक्ट राख्छु। तपाईँहरूले त्यति लाइक गर्नुभयो भने आगामी दिनमा तपाईँहरूलाई थप यस्तै भिडियोहरू चाहिँ हामी बनाइ नै राख्नेछौँ, निरन्तरता चाहिँ हामीले दिनेछौँ है। र तपाईँले आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने के देखिन्छ त हेर्नुहुन्छ भने लगभग यसले हायर हाईकै श्रृङ्खलामा चाहिँ छ होइन। यहाँबाट क्लियरली एउटा प्याटर्न चाहिँ तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि यहाँबाट हाई बनायो, लो बनायो होइन, हाई बनायो, यो लो बनायो, हेर्नुहोस्। अब यहाँबाट लगभग यो रेन्जलाई ब्रेक नगरिकन 2600लाई ब्रेकडाउन नगरिकन यहीँबाट फर्किन्छ भने फेरि हाम्रो अर्को हाईको सम्भावना देखिन्छ, जुन हाई चाहिँ हाम्रो कहाँसम्म हुनसक्छ, 2680देखि 90को एरियातिरको हाई हुनसक्छ। अब यहाँबाट लगभग भोलि पनि थप अलिअलि केही करेक्सन आएर यो 2600को हाराहारीबाट फेरि बढेर जान्छ भने अनि हामी कहाँसम्मको राख्न सक्छौँ, लगभग 2680 90सम्मको टार्गेट चाहिँ फेरि पनि हामीले राख्न सक्छौँ। मार्केट ओभरअलमा पोजिटिभ नै छ है। अब डेली टाइम फ्रेम पछाडि मैले तपाईँहरूलाई देखाइहालेँ। अब हामी आवरली पछाडि म अब डेली टाइम फ्रेममै जान्छु। यहाँनिर हामीले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएका थियौँ, यसले रेजिस्टेन्सलाई ब्रेक आउट गरिसकेको छ होइन। यो रेजिस्टेन्स लेभललाई चाहिँ मजाले ब्रेकआउट गरेको छ। त्यस कारणले गर्दा यत्रो रेजिस्टेन्स ब्रेक गरिसकेको मार्केट तपाईँहरू त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ। टेक्निकल रूपमा पनि त्यो कुरा चाहिँ देखिँदैन। नेप्से ओभरअलमा पोजिटिभ नै छ है त। र अब सेक्टरको एनालाइसिस हेर्नुहुन्छ भने पनि सेक्टर पनि ओभरअलमा सबैजसो सेक्टरहरूमा उस्तै उस्तै छ, कुनै पर्टिकुलर सेक्टरमा मात्र होइन। एउटा अलि बढी घटेको सेक्टर हाइड्रो र लाइफ इन्सुरेन्सको एकचोटि हेर्छु म है। हाइड्रो पावरलाई एकचोटि हेरौँ। अब हाइड्रो पावरमा पनि हेर्नुहुन्छ भने एउटा राम्रो रेन्जमा हाइड्रो पावर बढेर गइसकेको थियो, 20 दिनको एमएलाई ब्रेक गरेर माथि गएको थियो होइन। त्यस कारणले गर्दा अब लगभग यत्रो राम्रो रेन्ज यहाँबाट कहाँबाट भन्दा लगभग 3150बाट अलमोस्ट बढेको 3375सम्म पुगेको हाइड्रो इन्डेक्स चाहिँ केही करेक्सन आउनुलाई हामीले यसलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ लिएका छौँ, स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ है। र अब यहाँबाट जबसम्म यसले यो मिडल बेन्डलाई ब्रेकडाउन गर्दैन, 3315को रेन्जलाई ब्रेकडाउन गर्दैन भने यसमा पनि ट्रेन्ड चेन्ज भएको छ भनेर बुझ्नु पर्दैन हामीले है। यो अप ट्रेन्डमै छ, बुलिस ट्रेन्डमै छ भनेर हाइड्रो पावरलाई हामीले बुझ्न सक्छौँ। र त्योसम्मको करेक्सनलाई हामीले एउटा किन्ने अवसरको रूपमा, बाई अपर्च्युनिटीकै रूपमा चाहिँ लिनुपर्ने हुन्छ। अब यहाँबाट हेर्नुहुन्छ भने पनि यसमा पनि स्पष्ट रूपमा यसले ब्रेकआउट दिएकै हो होइन, रेजिस्टेन्सको ट्रेन्ड लाइनको रेजिस्टेन्स ब्रेक गरेरै गएको हो। त्यो कारणले गर्दा हामी त्यस्तो आत्तिनु डराउनु पर्ने कुरा चाहिँ हाइड्रो पावर सेक्टरमा पनि केही पनि देखिँदैन। र अर्को लाइफ इन्सुरेन्स पनि हेरौँ। लाइफ इन्सुरेन्समा पनि आज लगभग केही करेक्सन भएको छ। तपाईँले हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा कति राम्रो र्याली थियो होइन, कति राम्रो र्याली दिएर लगभग हिजो त अलमोस्ट लगभग 4% भन्दा माथिले बढेको थियो भनेपछि आज 1%को गिरावट आउनु, त्यही पनि यो रेजिस्टेन्स जोनबाट आएको है, यो अन्य जोनबाट आएको होइन। यहाँनिर यो एरिया भनेको रेजिस्टेन्स एरिया नै थियो, त्यो एरियाबाटै करेक्सन आएको कारणले लाइफ इन्सुरेन्समा पनि हामी आत्तिनुपर्ने कारण छैन। अब अलिअलि घट्छ भने त्यस पछाडि फेरि पुल ब्याक दिन्छ भने हामी अहिले कतिमा छ, 13,306को रेन्जमा छ, 13,187को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने लगभग 14,600सम्मको टार्गेट चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा हामीले राख्न सक्छौँ।
लाइफ इन्सुरेन्समा पनि अब यसरी बढ्दै जाँदा यहाँ पनि बढ्दै जाँदा सानो करेक्सन, फेरि बढ्ने सानो करेक्सन, धेरै बढ्ने थोरै घट्ने भनेको त्यो चाहिँ बुल मार्केटको सिम्टम हो। त्यसरी नै हामीले बुझ्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा सेक्टर अनुसार पनि हामी त्यस्तो डराउनु पर्ने कुरा चाहिँ केही पनि देखिँदैन। अब म तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु, जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट्स गर्नुभएको थियो। तपाईँहरू सबैजना साथीहरूको मैले कमेन्टको रिप्लाई गर्ने प्रयास गर्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ, हेर्न मन छ भने तपाईँहरूले पनि कमेन्ट्स गर्नुहोला। र म फेरि पनि भन्न चाहन्छु, एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दा हामीले यो कुनै पनि स्टकलाई बाई र सेलका लागि रेकमेन्ड यो भिडियोमा गर्दैनौँ। तपाईँहरूले यो भिडियोलाई एउटा एजुकेसन पर्पोजमा रेफरेन्सको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, त्यही अनुसार चाहिँ लिन सक्नुहुन्छ है। एकराज काफ्रेजीले एसबिआईको सेल टार्गेट भन्नुभएको छ है, एसबिआई। अब एसबिआई अहिले हेर्नुहुन्छ भने कतिमा छ? आज 402 को रेन्जमा छ एसबिआई। अब बढेर गयो भने यसको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले एसबिआईको हेर्नुहुन्छ भने लगभग 430-35सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है एसबिआईलाई सर्ट टर्म ट्रेडको लागि हेर्ने हो भने। अर्को साथीले जय विष्टजीले राडी भन्नुभएको छ है, राडी हेरौँ है त। अब राडीमा पनि एउटा ट्रेन्ड चेन्ज गरिसके पछाडि, एउटा भिसेप रिकभरी दिइसके पछाडि एउटा रेजिस्टेन्स जोन हो, 780को जोन भनेको रेजिस्टेन्स जोन हो। यही एरियामा आएर केही रेजिस्टेन्स लिएको छ है, 780को हाराहारीमा, अहिले त 775मा छ, यहाँबाट केही रेजिस्टेन्स लिएको छ। त्यस कारणले गर्दा अब अहिलेसम्म तपाईँ होल्डिङमा हुनुहुन्छ भने स्टिल होल्ड गर्नुहोस्। अब यो रेन्जलाई यदि ब्रेक गरेर माथि जान्छ भने चाहिँ फेरि 820तिरको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। यदि फेरि भोलिको दिनमा यो 750भन्दा तल क्लोजिङ बेसिसमा आउँछ भने चाहिँ आफ्नो रिस्कलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ राडीमा है। अशोक गौतमजीले अभियान भन्नुभएको छ है, अभियान लघुवित्त पनि एकचोटि हेरौँ है त। अब अभियान लघुवित्त पनि अहिले कतिमा छ? 999को रेन्जमा रहेछ। आज पनि निकै उतार चढाव चाहिँ अभियानमा धेरै नै देखिँदो रहेछ होइन। अब तत्कालको टार्गेट भनेको 1050सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्म सेलिङ टार्गेट पनि राख्न सक्नुहुन्छ, स्टप लस पनि तपाईँले राख्न सक्नुहुन्छ 975मा। 975भन्दा तल गयो भने स्टप लस हेर्नु पर्यो र 1050को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। अशोकजीले पिपिएल पनि भन्नुभएको छ है, पिपिएल पनि हेरौँ है त। अब पिपिएलमा पनि लगभग हिजो एउटा सर्किट लेभलमै कारोबार भएको थियो पिपिएल होइन, सर्किट लागेको थियो र हिजो सर्किट लागेको स्टकमा आज लगभग 2%को घटाइ भनेको सामान्य घटाइ नै हो। यसको पहिलो रेजिस्टेन्स एरिया 350 र त्यस पछाडिको टार्गेट भनेको 380लाई चाहिँ तपाईँले पिपिएलमा हेर्न सक्नुहुन्छ। नारायण घिमिरेजीले कतारबाट शिवम भन्नुभएको छ, thank you so much Narayanji. त्यसरी तपाईँले नि कहाँबाट भनेर लेख्नुभयो, आफ्नो नामसहित लेख्नुभयो भने सजिलो हुन्छ। अब शिवम हेर्नुहुन्छ भने शिवमले राम्रै पर्फर्मेन्स गरेको छ। अब शिवमले लगभग एउटा खालको चाहिँ बाउन्स ब्याक गरेर अहिले 613को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा 640सम्मको टार्गेट चाहिँ तपाईँले शिवममा राख्न सक्नुहुन्छ है। बिएफसी बाइजोन भन्नुभएको छ है। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने तत्कालै अहिले फाइनेन्स किनिहाल्ने अवस्था त छैन, तैपनि तपाईँले अब सानो सानो मुभको लागि हेर्नुहुन्छ भने तपाईँले यसमा पनि रेजिस्टेन्टको ब्रेकआउट त छ, लगभग यो रेन्जतिर तपाईँले किन्नुहुन्छ भने, बाई गर्नुहुन्छ भने अबको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ तपाईँले बिएफसीमा राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले नेपाल फाइनेन्स भन्नुभएको छ, एनएफएसलाई है। अब नेपाल फाइनेन्सलाई त अलिकति बढेको बेला बेच्ने अवसरको रूपमा लिँदा राम्रो होला है। अबको टार्गेट भनेको 670 फर्स्ट टार्गेट, 670लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको 720सम्मको राख्न सक्नुहुन्छ है एनएफएसलाई। रिडीको पनि के होला सर भन्नुभएको छ, रिडीको है, रिडी हेरौँ है त। त्यस पछाडि तपाईँहरूले कुनै पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्न चाहिँ नबिर्सनु होला। रिडी अहिले हेर्नुहुन्छ भने 236को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 250सम्मको टार्गेट चाहिँ रिडीमा राख्न सकिन्छ है साथीहरू। ओके, अर्को साथीले लेख्नु भएको छ देवी केसीजीले प्रभुको सर भन्नुभएको छ है। प्रभु ब्याङ्कको हेरौँ है त। अब प्रभु ब्याङ्कमा पनि अहिले हेर्नुहुन्छ भने प्रभु ब्याङ्क लगभग 200को हाराहारीतिर छ होइन, 200को हाराहारीमा छ। अहिले सर्ट टर्ममा त खासै मोमेन्टम देखिया छैन यसमा पनि। अब मिड टर्म लङ टर्मको लागि अलि सस्तोमा आएको बेलामा केही एकुमुलेसन गरेर राख्छु भन्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुनसक्छ। अब तपाईँको एकुमुलेसनको लेभल भनेको गर्नुहुन्छ भने लगभग 220सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। सञ्जय लिम्बुजीले तमोर अबको सेल भन्नुभएको छ है। तमोर हेरौँ है त। अब तमोरमा हेर्नुहुन्छ भने पहिलो सेलिङ टार्गेट भनेको त 500 हो, 500 हो है। अब फर्स्ट सेलिङ टार्गेट भनेको 500 हो, तपाईँको स्टप लस भनेको 475 हो फेरि है। 475लाई चाहिँ स्टप लस, 500लाई चाहिँ तपाईँको फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 535लाई हेर्न सक्नुहुन्छ है। डोल्टी भन्नुभएको छ है, डोल्टीलाई पनि हेरौँ। अब डोल्टी पनि हेर्नुहुन्छ भने 519को रेन्जमा छ अहिले डोल्टी होइन। अब यहाँबाट बढ्दै जान्छ भने अलिअलि, हिजो पनि मैले तपाईँलाई भनेको थिएँ, अब यसले पुरै अब एउटा ट्रेन्ड चेन्ज गरेको छैन, लोवर हाई र लोवर लोमै छ होइन। अब नयाँ किन्नुभन्दा तपाईँ चाहिँ बढेको बेलालाई चाहिँ एउटा बेच्ने अवसर लिने हो भने पहिलो टार्गेट भनेको 525 थियो यसको, दोस्रो टार्गेट भनेको 560सम्मको राख्न सकिन्थ्यो है। सर नमस्कार, जीबीबीएलको बोनस खाँदा ठिक कि बेच्दा ठिक होला, फुल एनालाइसिस भन्नुभएको छ। जीबीबीएलको त अब यो रेन्जमा आएर त तपाईँले बोनस खाँदै राम्रो हुन्छ गरिमाको है। अहिले 417को रेन्जमा छ गरिमा होइन, 417को रेन्जमा छ। यो रेन्जमा किनेर बोनस खाँदा पनि तपाईँलाई घाटा लाग्दैन। सर्ट टर्मको लागि हो भन्दा 440सम्मको यदि तपाईँले पाउनुहुन्छ भने तपाईँले सेलिङ एरिया चाहिँ हेर्न सक्नुहुन्छ है। ल सानबी बाई 721 कति पुग्ला सर भन्नुभएको छ है, सानबी इनर्जी है। अब सानबीमा पनि अहिले 608को रेन्जमा छ सानबी होइन, 608को रेन्जमा छ। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको तपाईँको 645सम्मको टार्गेट चाहिँ तपाईँले सानबी इनर्जीमा राख्न सक्नुहुन्छ। अब सर्ट टर्म सेलिङ टार्गेट अथवा स्टप लस हेर्नुहुन्छ भने 590लाई चाहिँ तपाईँले स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ सानबीमा है। ल अर्को साथीले बिएफसी भन्नुभएको छ है, बिएफसी। अब बिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त, अघि नै मैले भनिहालेको रहेछु। अब बढेको बेलालाई एउटा बेच्ने अवसर तपाईँले बिएफसीलाई लिँदा राम्रो होला है। एएचएल हेरिदिनु भन्नुभएको छ है, एएचएल। अब एएचएल पनि अहिले 600को रेन्जमा छ होइन, अहिले लगभग यो सपोर्ट एरियामा छ, साइडवेज देखिएको छ अहिले होइन, उतार चढाव निकै हुन्छ। अब 630 आज पनि हिजो 630सम्म पुगेर घटेको रहेछ। अब तपाईँले स्टप लस राख्ने हो भने कहाँ राख्नु पर्यो त स्टप लस भन्दा तपाईँले 590मा स्टप लस र तपाईँको सेलिङ टार्गेट भनेको पहिलो सेलिङ टार्गेट 630 र सेकेन्ड टार्गेट भनेको 670लाई हेर्न सक्नुहुन्छ। अर्को साथीले लेख्नु भएको छ ओएमपिएल भन्नुभएको छ है, ओएमपिएल है। ल अब ओएमपिएलमा पनि बिस्तारै डबल बटम बनाएर एउटा राम्रो खालको रेन्जमा गएको छ। अबको टार्गेट भनेको लगभग 1400 1350सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेट राख्न सकिन्छ। त्यस पछाडिको टार्गेट भनेको 1430 है। ओएमपिएल पनि एउटा लो क्याप स्टक भएको कारणले बिस्तारै यसमा मुभ चाहिँ देखिन सकिन्छ है। वाचिङ सर आरएफपिएलको हेरिदिनु भन्नुभएको छ तेज प्रसाद खनालजीले, आरएफपिएल है, आरएफपिएल है। आरएफपिएल पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 364को रेन्जमा छ होइन। यो रेजिस्टेन्स जोनै थियो 360, सरी 370को जोन चाहिँ रेजिस्टेन्स जोन थियो, यही रेन्जबाट चाहिँ केही करेक्सन देखिएको छ। ओके ठिकै छ। अब यहाँबाट बढ्यो भने 390देखि 400सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि तपाईँहरूले आफ्नो स्टकको बारेमा केही जानकारी लिनु मन छ भने फटाफट कमेन्ट सेक्सनमा कमेन्ट गर्दै जानु होला है। एसपिडिएल भन्नुभएको छ, एसपिडिएल है। अब एसपिडिएलमा पनि आज राम्रै रेन्जमा बढेको छ एसपिडिएल। अबको तत्कालको टार्गेट भनेको 440 र त्यस पछाडिको टार्गेट भनेको 465लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एसपिडिएलमा आज राम्रो भोल्युमसहितको वृद्धि देखिन्छ है। सुनिल डङ्गोलजीले आरएलएफएल भन्नुभएको छ होइन, आरएलएफएल है। अब आरएलएफएलमा पनि हिजो एउटा राम्रो फाइनेन्स सेक्टरमा मुभ देखिएको थियो, बिस्तारै भए पनि अबको टार्गेट भनेको तपाईँको लगभग 475 र सेकेन्ड टार्गेट 500सम्मको टार्गेट चाहिँ आरएलएफएलमा पनि हामी राख्न सक्छौँ है। युएलएससी भन्नुभएको छ है, युएलएससी है। अब युएलएससी पनि अहिले हेर्नुहुन्छ भने 449को रेन्जमा छ, यसको ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ होइन। अब त्यस कारणले अब केही बढेर जान्छ भने तपाईँले बेच्ने अवसरको रूपमा लिन सक्नुहुन्छ। 465देखि 70सम्मको फर्स्ट टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नुभएको छ टिआरएच हेरिदिनु सर, काजी गुरुङ पोखरा। ए काजीजी ओके, टिआरएच है, टिआरएच। अब टिआरएच पनि अहिले हेर्नुहुन्छ भने लगभग लगभग 733कै रेन्जमा छ, तल्लो सपोर्ट एरियामै छ, तर तलतिर भोल्युमहरू हेर्नुहुन्छ भने राम्रो रेन्जमा आइरहेछ, अलिकति एकुमुलेसन भएको हो कि जस्तो देखिन्छ टिआरएच होइन। अब यहाँबाट बढ्यो भने तपाईँको अबको सेलिङ टार्गेट भनेको 790सम्मको टार्गेट टिआरएचमा राख्न सक्नुहुन्छ। ल, अर्को साथीले एसडिएल भनेर लेख्नु भएको छ है, एसडिएल। अब एसडिएलको पनि अब बुक क्लोज मिति नजिक नजिक हुँदैछ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो रेन्जमा लिएर अब बोनसै खानुहुन्छ, लाभांशै खानुहुन्छ भने पनि ठिकै छ। लाभांश खाँदा पनि लगभग 25%को लाभांश अब लगभग लगभग 1-2 दिनमा यसको बुक क्लोज हुँदैछ होइन। तपाईँले लाभांश खाँदा राम्रो हुन्छ जस्तो लाग्छ है। र अर्को साथीले एसएमबी भन्नुभएको छ है, एसएमबी हेरौँ है त। अरू साथीहरूले पनि कमेन्ट्स गर्दै गर्नुहोला र तपाईँहरूले पनि भिडियो चाहिँ रेगुलर हेर्ने प्रयास गर्नुहोला। धेरैजना साथीहरूले तपाईँहरूले भिडियो चाहिँ रेगुलर हेर्नुभयो भने धेरै कुराहरू थाहा हुन्छ है। र अब 2207मा छ एसएमबी सपोर्ट माइक्रो फाइनेन्स होइन, अहिले कतिमा छ, 2207को रेन्जमा छ। अब यो बढेर गयो भने हाम्रो 2310सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ यसमा होइन। र यसको स्टप लस भनेको 2180 चाहिँ यसको स्टप लस पोइन्ट चाहिँ हुनसक्छ है। र अर्को साथीले लेख्नु भएको छ सिजिएच भन्नुभएको छ है, सिजिएच है। तपाईँहरूको भिडियो अलिकति लामो होला, तर सबै सानो साथीहरूको कमेन्ट मैले पढ्दाखेरि केही लामो हुनसक्छ, धैर्यताको साथ तपाईँहरूले हेर्नु होला है। सिजिएच पनि अहिले हेर्नुहुन्छ भने 910मा छ, तत्कालको टार्गेट भनेको 930 र त्यस पछाडिको टार्गेट भनेको 990देखि 1000सम्मको टार्गेट चाहिँ सिजिएचमा राख्न सकिन्छ है साथीहरू। एकेजेसिएलको सेल टार्गेट भन्नुभएको छ है, एकेजेसिएल। अब एकेजेसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एकेजेसिएलमा अब लगभग एउटा ट्रेन्ड रिभर्स हुँदै थियो। अहिले अबको टार्गेट भनेको 200सम्मको टार्गेट चाहिँ एकेजेसिएलमा राख्न सक्नुहुन्छ, पहिलो टार्गेट, र त्यस दोस्रो टार्गेट भनेको 215को टार्गेट राख्न सक्नुहुन्छ है। सञ्जय सिंहले वाचिङ सर भन्नुभएको छ, thank you. Am जुना भन्नुभएको छ, जुना थापाजीले बिएफसी एन्ड एमएफआइएल भनिदिनु सर भन्नुभएको छ। जुनाजीले बिएफसी भयो, मैले अघि भनिसकेँ, एमएफआइएल भन्छु है, मञ्जुश्री फाइनेन्सको है। अब एमएफआइएलमा अहिले हेर्नुहुन्छ भने मञ्जुश्री फाइनेन्स अहिले 596को रेन्जमा छ होइन, यहाँनिर ट्रेन्ड रिभर्स चाहिँ हुन खोजेको छ। अब भएर गयो भने चाहिँ 650सम्मको टार्गेट चाहिँ तपाईँले मञ्जुश्री फाइनेन्समा राख्न सक्नुहुन्छ, सर्ट टर्म सेलिङ टार्गेट है, अहिलेसम्म स्टिल होल्डिङमा हुनुहुन्छ भने है। र त्यस कारणले गर्दा यो रेन्जमा चाहिँ तपाईँले केही न केही होल्ड गर्दा बेस्ट होला है। ल, अर्को साथीले सिक्लेसको टार्गेट सर भन्नुभएको छ है।
अब सिक्लेसमा पनि तपाईँले केही बढेको बेलालाई एउटा बेच्ने अवसर चाहिँ लिँदा राम्रो हुन्छ। अब 659को रेन्जमा छ, अब अलिअलि बढ्छ भने 700, 715सम्मको रेन्जतिर पुग्छ भने तपाईँले एउटा बेच्ने अवसरको रूपमा चाहिँ सिक्लेसलाई लिन सक्नुहुन्छ है। सर नमस्कार, बिएचडिसी 528को बाई छ भन्नुभएको छ। बिएचडिसी है, बिएचडिसी। अब बिएचडिसी हेर्नुहुन्छ भने 524को रेन्जमा छ, तपाईँको बाई भनेको 528 भन्नुभएको छ, लो प्राइसमै किन्नु भएको छ। अब अलिअलि बढ्छ भने तपाईँको लगभग अबको फर्स्ट सेलिङ टार्गेट भनेको 555 र सेकेन्ड टार्गेट भनेको 590सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र तपाईँले यहाँ किन्नु भएको छ भने तपाईँको स्टप लस भनेको लगभग 500को जोनतिर चाहिँ तपाईँले स्टप लसलाई राख्न सक्नुहुन्छ है। एसडिएल बाई 1350 बोनस खाँदा ठिक हुन्छ कि नै भन्नु चाहिँ एकदमै राम्रो हुन्छ। बुम बुम लेख्नुभएको छ एकजना साथीले। अर्कोले सिओआरबिएल 2239को छ सर भन्नुभएको छ, सिओआरबिएल। अब तपाईँको 2239को छ भनेपछि त तपाईँको अहिले निकै तल आइसकेको छ होइन। अब तपाईँहरूले बुझ्नु पर्यो के त भन्दाखेरि अब अलिकति स्टप लसको पोइन्टहरू हेर्ने तरिकाहरू तपाईँहरूलाई थाहा हुनु पर्यो होइन। अलिकति तपाईँहरू यस्तो कुरामा अलिकति टेक्निकल रूपमा हेरेर मात्र गर्दा राम्रो हुन्छ। अब तपाईँले 2239को बाई भन्नुभएको छ, अहिले चाहिँ यो लगभग 1793को रेन्जमा छ होइन। अब यसको त सर्ट टर्म सेलिङ टार्गेटहरू पनि 1950, 2000को रेन्ज, 2100को रेन्ज हुन्छ होइन। त्यस कारणले अलिअलि एभरेज गर्दै तपाईँले डब्लुसिसी घटाउने र अलिअलि प्रफिट निकाल्दै जाने त्यो खालको रणनीति चाहिँ तपाईँले गर्दा राम्रो होला है। ल अर्को साथीले लेख्नु भएको छ एकेपिएल भन्नुभएको छ है, एकेपिएल। अब एकेपिएल हेर्नुहुन्छ भने 255को रेन्जमा छ। फर्स्ट सेलिङ टार्गेट भनेको 260 हो र त्यस पछाडिको टार्गेट भनेको 280लाई चाहिँ तपाईँले सर्ट टर्म सेलिङ टार्गेट राख्न सक्नुहुन्छ। उपेन्द्र कुमार सर नमस्कार भन्नुभएको छ उपेन्द्रजीले, टिटिएलको बारेमा भन्नुभएको छ। Thank you so much Upendraji, TTL है। अरू साथीहरूले पनि यसरी नै कमेन्ट गर्नुभयो भने तपाईँहरूले चिन्न पनि सजिलो हुन्छ कि। टिटिएलमा पनि बिस्तारै ट्रेन्ड रिभर्स हुन खोजेको छ होइन। फर्स्ट टार्गेट तपाईँको यसको कति थियो, 760 थियो, त्यो पुरा गरेको छ र सेकेन्ड टार्गेट भनेको 795 हो यसको है। र अझै घटेर तल आउँछ भने 720लाई चाहिँ तपाईँले स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एनआइसी एसिया ब्याङ्कको सेलिङ टार्गेट भन्नुभएको छ है। अब एनआइसिएमा अहिले सर्ट टर्म ट्रेन्ड चाहिँ देखिया छैन है, सर्ट टर्ममा खासै ट्रेन्ड देखिया छैन, अहिले 324को रेन्जमा छ होइन। अलिअलि बढेर गयो भने 340सम्मको एरियालाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। मनोज केसीजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. Sir नमस्कार, म बुटोलदेखि हुर्जाको बाई सेल भनिदिनु भन्नुभएको छ, हुर्जाको है। यसरी कमेन्ट गर्नुभयो भने तपाईँहरूले ठ्याक्क सजिलो पनि हुन्छ। हुर्जा तपाईँले अब बाई नै गर्ने हो भने पनि यो रेन्जतिर ठिकै छ, अहिले 230को रेन्जमा छ, आज केही करेक्सन आएको रहेछ। अब सेलिङ टार्गेट भनेको लगभग फर्स्ट टार्गेट भनेको 260 र त्यस पछाडिको टार्गेट भनेको 275सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। एमएचएलको बाई सेल भन्नुभएको छ, एमएचएल है, एमएचएल। अब एमएचएल अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 487को रेन्जमा छ एमएचएल होइन। अब अलि तलतिर हेर्नुहुन्छ 480 यसको सपोर्ट है, सपोर्ट हो र यहाँबाट बढ्दै गयो भने 520सम्मको टार्गेट चाहिँ एमएचएलमा राख्न सकिन्छ साथीहरू। र अरू साथीहरूले पनि कमेन्ट्स गर्नुभएको छ, म सबैजना साथीहरूको कमेन्ट पढ्ने प्रयास गर्छु। इएचपिएल भन्नुभएको छ एकजना साथीले, इएचपिएल। तपाईँहरूले पनि आफ्नो कमेन्ट, आफ्नो नाम कहाँबाट हो र कमेन्ट गर्नुभयो भने अझ राम्रो है। अब इएचपिएल अहिले हेर्नुहुन्छ भने अलिकति नेगेटिभ सेन्टिमेन्ट देखिएको छ होइन। अब किनभने यसको लकिङ पिरियडको कुराहरू छ, तपाईँहरूलाई थाहै होला होइन, त्यो कारणले भोल्युम पनि धेरै आएको छ। यस्तो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नु पर्यो साथीहरू है। त्यस कारणले गर्दाखेरि thank you sir भन्नुभएको छ जगदीशजीले, अनि नाइस एनालाइसिस भन्नुभएको छ केसरी ढकालजीले, thank you so much. अनि अर्को साथीले बिपिसिएल भन्नुभएको छ, बिपिसिएल पनि एकचोटि हेरौँ है त।
बिपिसिएल है। अब बिपिसिएलमा हेर्नुहुन्छ भने बिपिसिएलमा अहिले 775को रेन्जमा छ बिपिसिएल होइन। अब यसमा पनि अलिअलि बढेको बेलालाई तपाईँले एउटा, किनभने यो माथि नै देखिबाट एउटा सप्लाई सुरु भएको हो होइन, सप्लाई जाँदै जाँदैछ, अलिकति सप्लाई बाँकी भयो भने पनि पुल ब्याक जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सप्लाईबाट आइसके पछाडि तपाईँले अब बढेको बेलालाई चाहिँ एउटा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। र फेरि पनि म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने तपाईँहरू पनि हामीसँग क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने अहिले मेरो स्क्रिनमा देख्नु भएको छ यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई डाइरेक्टली फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्नुहोला र तपाईँहरूको पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।